एजुकेसन डिपार्टको नेपालीमा चाहिँ 300-400 स्टुडेन्टमा हामी भुजेल चाहिँ दुईजना थियौँ क्या। एकजना म अनि अर्कोजना चाहिँ यतातिर स्याङ्जाको सुशीला भुजेल हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ थेसिस गर्नु भएन, उहाँले चाहिँ पेपर रोज्नुभयो। अनि त्यति बेला नै सल्लाह गरेको थियौँ, लगभग टपिक पनि नपाइरहेको थेसिसको लागि। अनि त्यस पछाडि मैले चाहिँ आफ्नै भाषामा गर्छु भन्ने निर्णय गरेर गरेँ। उहाँले पनि पेपर गरेपछि मैले चाहिँ यसमै अब म चाहिँ भुजेल भाषामै गर्छु भनेर भनेँ। अनि त्यस पछाडि मैले टपिक चाहिँ सरलाई बुझाएँ। बुझाएपछि सरले ल ठिक छ, हुन्छ, यसमै गर्नुहोस् भन्नुभयो। अनि त्यस पछाडि अब गर्न त गर्ने, मसँग किताबहरू पनि थिएन भुजेल भाषाको। अनि त्यस क्रममा चाहिँ म दिल्ली बजारमा खोज्दै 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 गएर शङ्करदेव क्याम्पस अलिक उता गएपछि चाहिँ हाम्रो भुजेल भाषाको केन्द्रीय कार्यालय रहेछ। अनि त्यहाँ गएर चाहिँ मैले आफ्नो भुजेल भाषाको किताब किनेँ। अनि त्यहीँबाट मैले एउटा सिफारिस पनि ल्याएँ जनजातिको कार्ड बनाउनको लागि। अनि त्यही किताबलाई आधार मानेर अब फेरि किताबले मात्रै पनि नहुने भइसके पछाडि फेरि अब म चाहिँ अब प्रत्यक्ष अब जसले भाषा बोल्छ उसको चाहिँ अब सरले अडियो पनि ल्याउनु भन्नुभयो। अनि त्यस क्रममा चाहिँ अब किताबमा दिएको त्यो ठेगानाको आधारमा चाहिँ म त्यति बेला फेरि ठ्याक्कै हामी काठमाडौँ आएको, सुरुमा चाहिँ हामी काठमाडौँ बस्थ्यौँ। अनि 72 सालको त्यो भुइँचालोको पछि यतातिर सरुवा पनि भयो। अनि हामी यहाँ चितवन बस्न थालेपछि मलाई सहज पनि भयो क्या। अब यहाँ मुख्य भुजेल भाषीको वक्ता र सङ्ख्या चाहिँ यहीँ, अनि मलाई सजिलो पनि भयो। अनि म चाहिँ नवलपरासी जिल्लाको यो ढोडेनी 3 भन्ने ठाउँमा चाहिँ खोज्दै खोज्दै गएपछि त्यहाँ चाहिँ एउटा अलि डाँडा जस्तोमा चाहिँ भुजेल भाषी बस्नुहुँदो रहेछ। अनि त्यहाँ हामी पुग्दा चाहिँ कस्तो भन्दाखेरि सबैजना प्रायः बाँसकै सामग्रीहरू बनाइरहनु भएको क्या। अब त्यस्तो त मैले कहिले नदेखेको। अब हाम्रो मुख्य पेसा पनि त्यही रहेछ है। त्यहाँ पछि थाहा पाएँ, किताबमा पढ्दा त होइन कि जस्तो लाग्ने, तर त्यहाँ गएपछि मलाई हाम्रो संसार चाहिँ अर्कै रहेछ जस्तो भयो क्या। त्यहाँको स्थिति हेर्दा अब हामी त उता तराईतिर बसेको हुनाले अब त्यस्तो जीवन चाहिँ कष्ट छ जस्तो लागेको थिएन क्या हाम्रो जातिको चाहिँ। त्यहाँ गएपछि चाहिँ सबैजना त्यस्तै त्यस्तै स्थितिको देखेपछि चाहिँ एक कुलले अब हामीले सहयोग त गर्न केही सकेनौँ, तर आर्थिक हैसियतमा अलिकति हामी बलियो भएको भए चाहिँ यो बस्तीलाई चाहिँ कतै लगेर सारौँ, केही गरौँ भन्ने मनमा पनि आयो क्या। त्यस्तो त्यहाँ चाहिँ सबैजना बच्चाहरू पनि त्यत्तिकै, बुढो मान्छेहरू अलि यङ भनेको नै नभएको के। अनि भाषा पनि सबैले चाहिँ नबोल्नु हुँदो रहेछ। अनि त्यस पछाडि फेरि स्कुल पढ्ने भाइ बहिनीले पनि कुनै कुनैले चाहिँ बोल्नु हुँदो रहेछ। अनि उहाँबाटै उहाँ जो स्कुल पढ्नुहुन्थ्यो एउटा भाइ, उहाँले सहयोग गर्नुभयो। अनि त्यस पछाडि बुढो बुढो मान्छे हुनुहुन्थ्यो दुईजना बुवाहरू, अनि उहाँहरूलाई नै मैले चाहिँ सबै नेपालीमा प्रश्नावली बनाएर लगेको थिएँ। जति पनि व्याकरण कोटीहरूमा थिए ती कोटीहरूको सबै उदाहरण चाहिँ मैले त्यहाँ प्रश्न बनाएर लगेको अनुसार चाहिँ यसलाई चाहिँ के भनिन्छ, यसलाई चाहिँ के भनिन्छ। अनि अब नेपाली भाषा चाहिँ तपाईँहरूले उच्चारण गर्दा चाहिँ के कसरी गल्ती गर्ने क्षेत्र पनि पहिल्याउनु पर्थ्यो। अनि अब जस्तो कि हामी चाहिँ तपाईँ भन्छौँ, उहाँहरूले चाहिँ तोपाई भन्नुहुँदो रहेछ क्या। अनि त्यस्तो गल्ती गर्ने सम्भावित क्षेत्र पनि पहिल्याउनु पर्थ्यो। अनि त्यो सबै डाटाहरू चाहिँ मैले त्यहाँ भरेर ल्याएँ, फर्स्टचोटि भरेर ल्याएँ, अलिकति ग्याप भयो मेरो आफ्नै व्यक्तिगत कारणले। अनि त्यस पछाडि मैले त्यति बेला थेसिसको लागि सरसँग पनि म काठमाडौँ गइनँ, फेरि यहाँनिर टाइपिङहरू गरेर बसेँ। अनि बाबु अलिक ठुलो भएपछि म काठमाडौँ गएँ। फेरि सरलाई मैले देखाएँ, देखाएपछि सरले फेरि अझै पुगेन भन्नुभयो। फेरि म आएँ यहीँ चितवन आएर फेरि म त्यो ठाउँमा गएर अनि फेरि थपेर अनि फेरि नामावली पनि ल्याउनु भन्नुभयो सरले। त्यहाँबाट 20 जनाको फेरि त्यहाँ भुजेल भाषा बोल्ने 20 जनाको चाहिँ नामावली मैले टिपेर अनि सरलाई लगेर देखाएँ। त्यति भएपछि चाहिँ अनि लगभग मेरो थेसिसको चाहिँ अन्तिम फाइनल चाहिँ 73 सालमा भएको है। अनि त्यति बेला चाहिँ मैले एउटा जम्मा 6वटा बुक निकालेको थिएँ। त्यसमा चाहिँ अब ती विभागमा बुझाउनु पर्थ्यो, सरलाई दिनु पर्थ्यो, एउटा मैले राख्थेँ, एउटा बल्खुमा जान्थ्यो। अनि मैले चाहिँ भुजेल भाषाको केन्द्रीय कार्यालयमा पनि एउटा चाहिँ पेपर दिन्छु भनेको थिएँ, तर त्यति बेला मैले दिन सकिनँ है। पछिसम्म सम्झिरहेको थिएँ। त्यहाँनिर एकजना भाइ हुनुहुन्थ्यो सचिव त्यति बेला रामेछापको, उहाँले चाहिँ हाम्रो अफिसमा पनि ल्याएर दिनु भन्नुभएको थियो। अब अहिले पनि मैले दिएको छुइनँ है, दिनु चाहिँ मैले पर्थ्यो। अनि त्यति बेला चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि होइन, हाम्रो जाति चाहिँ एकदमै पछि परेको रहेछ भन्ने कुरा पनि धेरै महसुस भयो। अब मलाई पनि आउँदैन है भाषा बोल्न चाहिँ। अनि सिक्नुपर्छ भन्ने जस्तो नि भयो। किताब चाहिँ मैले धेरैचोटि हेरेँ। अनि त्यति बेला मैले चाहिँ अब हाम्रो भाषा चाहिँ पछि पर्नुको कारण अनि यसलाई पनि त हामीले उपयोग गर्न सक्छौँ नि भनेर त्यसको उपयोगिताहरू पनि लेखाएको छु है। त्यो चाहिँ म हेरेर भन्छु। यो मैले चाहिँ थेसिसमा पनि समावेश गरेको छु। उपयोगिता चाहिँ त्यति बेला थेसिसमा चाहिँ समावेश गर्ने थिएन, तर मेरो सरले चाहिँ यो तपाईँले हाल्नुपर्छ, नीतिगतमा पनि प्रयोगगतमा पनि हाल्नुपर्छ भन्नुभएकोले अनि त्यति बेला चाहिँ मैले हालेको छु। अब यसमा चाहिँ भुजेल भाषा लोप हुनको कारणहरू चाहिँ भुजेल भाषा जानेका आमा बुवाले आफ्ना छोराछोरीहरूलाई नसिकाउनु अथवा सिक्न उत्प्रेरित नगर्नु है। अनि वक्ताहरू चाहिँ छरिएर रहनु, अनि भुजेल भाषीमा शिक्षाको कमी हुनु, भाषिक वक्ताको सङ्ख्या कमी हुनु, अनि सरकारको भाषाप्रति स्पष्ट नीति नहुनु आदिलाई लिन सकिन्छ। यी कुराहरूलाई मनन गरी भाषाको संरक्षण, विकास र सम्वर्धनमा तत्कालै लाग्नुपर्ने देखिन्छ भनेर मैले एकदमै थोरैमा गरेको थिएँ। अनि यो त्यति बेला चाहिँ भुजेल भाषाहरूको सङ्ख्या चाहिँ कति, पुरुष कति, महिला कति, शिक्षित कति, अशिक्षित कति, त्यसको तथ्याङ्क लिन चाहिँ म तथ्याङ्क विभाग गएर चाहिँ मैले त्यसको डाटा पनि मैले थेसिसमा भित्र हालेको छु होइन। 68को डाटा छ मसँग। अनि यसलाई चाहिँ अब नीतिगत उपयोगिता र प्रयोगगत उपयोगितामा चाहिँ कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले थोरै लेखेको छु। भुजेल भाषालाई जोगाई त्यसको भाषिक विकासमा सहयोग गर्न सघाउ पुर्याउन सक्छ। भुजेल भाषामा रहेका साहित्यप्रतिको जानकारी र जातीय उत्थानका लागि संलग्न गतिविधिमा थप टेवा पुर्याउन सक्छ। भुजेल भाषाको विविध पक्षहरूको नेपाली भाषासँगको तुलनाले भाषाप्रति सकारात्मक सोचको विकास गर्न सक्छ। भुजेल भाषाको बारेमा अध्ययन अनुसन्धान गर्न चाहने अनुसन्धानकर्तादेखि लिएर भुजेल भाषा जान्ने जो कोहीका लागि यो सोच चाहिँ उपयोगी हुन सक्छ। भुजेल भाषा र नेपाली भाषाबीच व्याकरणात्मक तहमा चाहिँ के कस्ता समानता र असमानता छन् भन्ने जानकारी लिन चाहने शिक्षक, विद्यार्थी तथा अनुसन्धानकर्ताको लागि उपयोगी हुनेछ। दोस्रो भाषी विद्यार्थीहरूको लागि, पाठ्यक्रमविदहरूको लागि विद्यार्थीको स्तर, क्षमता र रुचिको आधारमा पाठ्यवस्तु छनौट र स्तर निर्धारण गर्न उपयोगी हुनेछ। भुजेल मातृभाषी विद्यार्थीहरूलाई स्तरीय नेपाली भाषाको सिकाइमा आइपर्ने कठिनाइहरू पहिचान गरी सोही अनुरूप नेपाली भाषाको शिक्षण गर्न यस शोधले मद्दत गर्नेछ। धन्यवाद।